खरसाङ खण्ड अन्तर्गत शिवखोला ग्राम पञ्चायतको नयाँ भवन शुक्रबार उद्घाटन गरिएको छ। उक्त नवनिर्मित पञ्चायत भवनको उद्घाटन प्रमुख अतिथिको रूपमा उपस्थित खरसाङ खण्ड पञ्चायत समितिकी सभापति अनु छेत्री प्रधानको बाहुलीबाट रिबन काटेर गरिएको छ। यसको साथै विशिष्ट अतिथिको रूपमा उपस्थित तीनधारे महानदी समष्टिको सभासद नवराज छेत्रीको बाहुलीबाट पूजा अर्चना गरेर नयाँ भवनमा प्रवेश गरिएको छ। पञ्चायत सदस्य विकी पाख्रिनले सञ्चालन गरेको कार्यक्रममा स्वागत सम्भाषण शिवखोला ग्राम पञ्चायतको पञ्चायत प्रधान मोहन कुमार प्रधानले राखेका थिए भने पञ्चायत सचिव स्मृति सिंहले सबैलाई स्वागत जनाएका थिए। 20 लाख रुपियाँको खर्चमा निर्माण गरिएको शिवखोला ग्राम पञ्चायतको नयाँ भवनमा अब 100 जना जति आरामले बस्न सक्ने बताएको छ। यस उद्घाटन कार्यक्रममा प्रमुख अतिथि खरसाङ खण्ड पञ्चायत समितिकी सभापति अनु छेत्री प्रधान, क्षेत्रीय सभासद नवराज छेत्री, पञ्चायत समिति सदस्य अनिरा वाइबा आदिले वक्तव्य राखेका थिए।
यो शिवखोला जिपी अझै राम्रो जिपी भएर जाओस्, राम्रो जिपी भएर जाओस्, तपाईँलाई यही भन्न चाहन्छु। अघि हाम्रो यसै जिपीका मेम्बर हाम्रो भाइले भन्नुहुँदै थियो प्लास्टिक मुक्त, हामीले प्लास्टिक मुक्त मात्र होइन, ड्रग्स मुक्त समाज पनि बनाउँछ। यो दुईटा प्लास्टिक र ड्रग्सले हाम्रो समाजलाई बिगारिसकेको छ, हाम्रो आउने हाम्रो कर्णधारहरूलाई बिगारिसकेको छ। यो प्लास्टिकले हाम्रो हेल्थलाई बिगारिसकेको छ। जसरी ड्रग्सले हेल्थलाई बिगारिसकेको छ, त्यसरी प्लास्टिकले पनि बिगारिसकेको छ। तर यो प्लास्टिक कलेक्सनमा कतिवटा नकारात्मकमा बेसी सकारात्मक भन्दा नकारात्मक हामीले सुनिरहेका छौँ। त्यो नकारात्मक नजाउँ, तर प्लास्टिकले कसरी चाहिँ हामीलाई बिगारिरहेको छ, हाम्रो इन्भाइरोमेन्टलाई कसरी बिगारिरहेको छ, त्यो तपाईँहरूले एकदमै तपाईँलाई भनिरहनु पर्दैन। तपाईँहरू एजुकेटेड हुनुहुन्छ, तपाईँहरू सजग हुनुहुन्छ, तपाईँलाई थाहा छ। र नकारात्मक भन्दा सकारात्मक भन्दा नकारात्मक बेसी सुन्न पाउँछ। तपाईँहरूलाई प्रत्येक महिना 30 रुपिस उठाउँछ, त्यो 30 रुपियाँ न त जिपीले खानु हो, न त समितिले खानु हो, न त ब्लक अफिसले। त्यो 30 रुपियाँ कलेक्सन गरेको तपाईँहरूकै यहाँबाट हाम्रा कर्मीहरू जति पनि कलेक्सन गर्नुहुँदैछ, हाम्रो सुपरभाइजरहरू छ। तर गाडीधुरामा हामीले एउटा यो प्लास्टिकका पिडब्ल्यू युनिट खोलेको छौँ। त्यहाँ जति कर्मचारीहरू छ ती तपाईँहरूले दिएको पैसाबाट उहाँहरूले आफ्नो घर सञ्चालन।